जय मसीह नुवाकोट, जय मसीह नुवाकोट। अनि म नुवाकोटको लागि नौलो होइन, नुवाकोट मेरो लागि नौलो होइन, म यो मण्डलीको लागि नौलो होइन, अनि यो मण्डली मेरो लागि नौलो होइन। म नुवाकोटमा आएको चाहिँ त्यस्तै कति वर्ष भयो होला, 5, 6, 5 वर्ष, 6 वर्ष कि 5 वर्ष, 5-6 वर्ष भयो नुवाकोटमा आएको। अनि तपाईँहरूले कतिजनाले मलाई चिन्नुहुन्न होला, तर यो मण्डली सुरु हुनुभन्दा अलिकति अगाडिदेखि म यहाँ आइराखेको थिएँ। अनि एक दिन यस्तो भयो, हामी यहाँ चाहिँ सेवा दिनुलाई आउँथ्यौँ। अनि त्यसपछि म अनि मिना मम्मी हामी सबैजना यहाँ सेवा दिनुको लागि आउँथ्यौँ। अनि एक दिन हामी सेवा दिनुको लागि आउँदै गर्दै गर्दा हामी सधैँ चाहिँ प्रार्थनामा बसिराखेको थियौँ। अनि एकदम साह्रो प्रार्थनाले एउटा रफ्तारलाई लिएर गयो त्यो दिन। अनि पवित्र आत्माको शक्तिशाली उपस्थिति त्यो ठाउँ अनि त्यो जग्गामा थियो। अनि उहाँको शक्तिशाली उपस्थितिले नि त्यो ठाउँलाई, त्यो कोठालाई ढाकी पठायो। अनि यति साह्रोसम्म अनि पवित्र आत्माले नि पवित्र आत्माले अगमबाडीको कुराहरूलाई खोल्न थाल्नुभयो। अनि कञ्चन दिदीलाई त्यो टाइममा कञ्चन दिदीलाई यो भनेर अगमबाडी आयो, तेरो जीवनबाट म एउटा चर्चलाई जन्माउँदैछु, अनि त्यो मण्डलीबाट चाहिँ धेरै चङ्गाई अनि छुटकाराको कामहरू हुन्छ भनिकन। अनि त्यो मण्डली चाहिँ it will be house of healing and deliverance भन्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ चङ्गाई अनि छुटकाराको घर हुनेछ। अनि एउटा प्रोफेटिक, एउटा अगमबाडीय मुभमेन्टलाई बोकेर आउने, एउटा अगमबाडीय पुस्तालाई खडा गर्ने ठाउँ चाहिँ त्यो हुन्छ भनिकन प्रोफेसी आएको। अनि त्यो भएको समथिङ 4 वर्ष जस्तो भयो होला। अनि आज म भवनभित्र छु। आमेन। आज म भवनभित्र छु। यो चाहिँ शक्तिशाली कुरा हो। आमेन। हामी चाहिँ विश्वासमा जिउने मानिसहरू हो। हामी विश्वासमा उभिन्छौँ, हामी विश्वासमा देख्छौँ, अनि हामी विश्वासमा परिकल्पना गर्छौँ, अनि हामी विश्वासमा परिकल्पना गरेको कुरालाई विश्वासको बोलीले हामी बोल्छौँ। विश्वासको बोलीले हामी बोल्दै गर्दा विश्वासमा हामी खडा हुन्छौँ। अनि जसै हामी विश्वासमा खडा हुन्छौँ नि, त्यो विश्वासले फललाई फलाउँछ। आमेन, आमेन। सबैजनाले पहिलो सामुएल 17:31 देखि 58सम्म पल्टाउनुहोस् त। यहाँनिरको अलिकति यसको अलिकति पृष्ठभूमि दिनु हो भने दाउद गोठालो, उसको दाजुहरू सैन्य दलमा छ, तर दाउद चाहिँ गोठालो। उसको कद अनि उसको काठीले चाहिँ उसलाई, उसको कद अनि उसको काठीले चाहिँ उसलाई, उसको शरीरको बनावटले चाहिँ उसलाई अलिकति सैन्य दलको योग्यता अथवा सैन्य दलको त्यो स्तर, सैन्य दलभित्रको त्यो स्तरमा पुग्नु नदिने खालके उसको शरीरको बनावट चाहिँ त्यस्तो थियो, अलिक होचे खालके, हेर्दै गर्दै गर्दा अलिक कमजोर, रातो गाला भएको अरे। रातो गाला भएको चाहिँ कस्तो, अलिक म्यास्क्युलिन नदेखिने, अलिक हेर्दै गर्दा मर्द जस्तो नदेखिने, अलिक फेमिनाइन, अलिक हुन्छ नि कमलो छाला भइरहेको छोरी मान्छे जस्तो खालके देखिने अरे, रातो गाला भएको अरे। भनेपछि रातो गाला थिएन, अलिअलि पुक्क पुक्क परेको गाला थियो जस्तो लाग्यो। यो चाहिँ मेरो कल्पना हो, बाइबलमा कतै पनि त्यस्तो लेखेको छैन। ओके, अनि यहाँनिर के भएको छ भने एकजना पलिस्तीबाट एकजना गोलियत भन्ने दैत्य भन्छ होला नेपालीमा, जाइन्ट उभिएको छ, दैत्य उभिएको छ। अनि यो जाइन्ट, यो दैत्यले चाहिँ इजरायलीहरूलाई अगाडि आइकन उसले के गर्दैछ भने उसले चुनौती दिँदैछ अनि उसले सराप्दैछ, कोही छ इजरायलबाट जसले मलाई लडाउनु सक्छ भनिकन। हाम्रो जीवनमा धेरैचोटि धेरै खालके गोलायत उभिएर आउँछ। अनि त्यो गोलायतले हाम्रो जीवनमा धेरैचोटि चुनौतीलाई दिन्छ, कोही छ जसले चाहिँ मलाई लडाउनु सक्छ भनेर। जवानहरूको लागि कतिचोटि पोर्नोग्राफी त्यो दैत्य हुन्छ, कतिचोटि लोभ्याउने खालके गर्लफ्रेन्ड अथवा लोभ्याउने खालके बोयफ्रेन्ड चाहिँ नि त्यो गोलियत भइकन आउँछ। अलिकति एउटा छोरा मान्छे, मलाई छोरी मान्छेको त्यति आइडिया भएन, तर छोरा मान्छे 17 वर्ष कटिसकेपछि चाहिँ नि पैसा कमाउनुपर्छ भन्ने कुरा चाहिँ नि, पैसा कमाउनुपर्छ भन्ने कुरा चाहिँ उसको दैत्य हुन्छ कति धेरैचोटि। बुझ्दै हुनुहुन्छ है? यो दैत्य अगाडि आउँछ अनि उसलाई चुनौती दिन्छ।
धेरैचोटि हाम्रो जीवनमा विभिन्न कुराहरू चाहिँ दैत्यको रूपमा आउँछ। हाम्रो शरीर नै धेरैचोटि हाम्रो शरीर अनि हाम्रो इच्छाहरू, हाम्रो आकाङ्क्षाहरू, हाम्रो डिजायर, हाम्रो लस्टहरू कति धेरैचोटि यो दैत्यको रूपमा आउँछन् अनि हामीलाई चुनौती दिन्छ। कोही छ मलाई लडाउने? कोही छ मलाई लडाउने? कोही छ मसँग युद्धमा आउने भनिकन? हाम्रो जीवनको धेरैवटा क्षेत्रहरूमा हामी हरेक दिन परीक्षित हुन्छौँ। कति धेरैचोटि हामीलाई खाने पिउने कुरा परीक्षा हुन्छ। हामीलाई हुन्छ नि कति टाइममा खाने पिउने कुरा परीक्षा हुन्छ मान्छेलाई। कति टाइममा सम्बन्धको कुरा परीक्षा हुन्छ, सम्बन्धको कुरा परीक्षा हुन्छ। कतिचोटि मान्छेलाई, कति धेरैचोटि मान्छेलाई उसको विचार कति धेरैचोटि उसको निम्ति परीक्षा हुन्छ, उसको सोचाइ कति धेरैचोटि उसको परीक्षा हुन्छ, कति धेरैचोटि उसको इमान्दारिता चाहिँ परीक्षा हुन्छ। कति धेरैचोटि नि मान्छेको सर्कल अथवा उसको सङ्गत चाहिँ उसको लागि त्यो दैत्य भइकन उभिन्छ। हाम्रो जीवनमा विभिन्न दैत्यहरू छ, हाम्रो जीवनमा विभिन्न हामीलाई कमजोर बनाउने कुराहरू छ, निश्चय नै हो। यस्तो कुराहरू छ जुन कुराले चाहिँ हामीलाई हरेक दिन च्यालेन्ज गरिराखेको हुन्छ अथवा हामीलाई हरेक दिन नि चुनौती दिइराखेको हुन्छ, हाम्रो विश्वासलाई प्रश्न दिइराखेको हुन्छ अथवा यस्तो धेरैवटा कुरा हुन्छ जुन कुराले हामीलाई कमजोर बनाइराखेको हुन्छ। हामी सबैजनाले मत्ती 26:41लाई पल्टाउँदा अनि एकजनाले मत्ती 26:41 पल्टाउनुहोस्, अर्कोले भजन सङ्ग्रह 51:5लाई पल्टाउनुहोस्, अनि अर्कोजनाले चाहिँ फेरि रोमी 3:23लाई पल्टाउनुहोस् न ल, हुन्छ है। अनि अर्को एकजनाले दोस्रो कोरिन्थी 12:10लाई।
आमेन।
होइन, ओके। अघि मैले दैत्यको कुरा गर्दै थिएँ नि, अहिले हामीले हाम्रो जीवनमा भएको दैत्यहरू पढ्यौँ। बाइबलले के भन्छ भने धर्मी एकजना पनि छैन, कोही पनि छैन। धार्मिकतामा उभिने, धार्मिकताको जियाई चाहिँ हाम्रो लागि कति धेरैचोटि दैत्य हुन्छ। हो, कोही पनि धर्मी छैन। यहाँनिर हामीले के के कुरालाई पाउँछ भने हाम्रो शरीर दुर्बल छ, हाम्रो शरीरले लिने योजनाहरू, हाम्रो शरीरले गर्ने योजनाहरू, हाम्रो शरीरले लिने फैसलाहरूलाई, हाम्रो शरीरको छनावहरू चाहिँ कमजोर छ। हामी मानिसहरू सबै केही न केही क्षेत्रमा हामी कमजोर छौँ, हामी मेस छौँ खास। हामी कुनै न कुनै क्षेत्रमा कुनै पनि मानिस यस्तो छैन जुन मानिसले नि बाइबलले भन्छ कोही पनि छैन संसारमा, यस्तो कोही पनि छैन ख्रिस्ट बाहेक अरू जसले चाहिँ मैले पाप गरेको छुइनँ भने भन्नु सक्छ। यदि उसले त्यो भन्छ भने उसले चाहिँ ढाँट्दैछ। धर्मी कोही पनि छैन, सबैजना पापी हो खास। हामी सबैजना कस्तो हुन्छ, इङ्ग्लिसमा एउटा भनाइ छ मलाई साह्रो मनपर्छ, sinners judging sinners for sinning differently भन्छ नि। एउटा पापीले अर्को पापीलाई न्याय गर्छ अरे फरक पाप गरेको कारण, बुझ्नुभयो है? हो, पैसामा कमजोर भएको मान्छेले ए त्यस्तो व्यभिचारी त होइन नि म भन्छ अरे फलानालाई, अनि डिस्कनाले चाहिँ फलानालाई यसो भन्छ अरे दिदीबहिनीको कुरामा पो अलिकति कमजोर हो त, त्यो जस्तो भेटी खाइदिने त होइन नि भन्छ अरे। सबै मान्छेको आफ्नो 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 क्षेत्र हुन्छ, लडेको क्षेत्र हुन्छ। हामी सबै केही न केही कुरामा कमजोर छौँ, हामी सबैजना केही न केही क्षेत्रमा कमजोर छौँ। इजरायल यो क्षेत्रमा कमजोर भयो। इजरायल एउटा सिङ्गो राष्ट्र, परमप्रभुले प्रतिज्ञा गर्नुभएको राष्ट्र, परमेश्वरको वचन अनि परमेश्वरको प्रतिज्ञालाई बोकेको राष्ट्र केही कुरामा कमजोर भएको छ। हामी परमेश्वरको जीवित जीवनको मुहानलाई बोकेको मानिसहरू हामी केही कुरामा कमजोर हुन्छौँ। कतिचोटि हामीले अघि हेऱ्यौँ कति धेरैवटा कुराहरूलाई, हामीले हेऱ्यौँ कति धेरैवटा कुराहरूलाई, हामीले पापको कुराहरू हेऱ्यौँ, फ्लेसको कुराहरू, शरीरको कुराहरू, यसको कुराहरू, त्यसको कुराहरू, त्यसको कुराहरू, त्यसको कुराहरू। हामीसँग विभिन्न कमजोरीहरू छ अनि विभिन्न विभिन्न कमजोरीहरू। हामी मानिस कोही पनि नि अहिलेसम्म कोही पनि यस्तो मान्छे छैन जो चाहिँ पूर्ण धार्मिकतामा उभिएको होस्, अनि हुँदैन नै पनि। किनभने मानिस पापमै जन्मेको, भजन सङ्ग्रहको पुस्तकलाई हामीले हेऱ्यौँ, मानिस पापमा जन्मेको हो, उसको रचना नै पापबाट भएको खास।
रचना नै पापबाट भएको, मानिस पापमै जन्मेको, उसको स्वभावमा पाप छ, उसको विचारमा पाप छ। मानिस दुष्टताबाट टाढा छैन, दुष्टता मानिसबाट टाढा छैन। जब मानिसले जीवनलाई पाउँछ, जब एउटा नयाँ बालक जन्मिन्छ, एउटा नयाँ शिशु जन्मिन्छ नि, त्यो शिशुको के हुन्छ भने नि, पाप चाहिँ ढोकामै ढुकेर बस्छ अरे। ऊ जसै संसारमा जन्मिन्छ पाप ढोकामै ढुकेर बसिराखेको हुन्छ। ऊ जन्मिने बित्तिकै पापले उसलाई समात्छ। मानिस कुनै न कुनै क्षेत्रमा कमजोर हुन्छ, कुनै न कुनै क्षेत्रमा मानिस दुर्बल हुन्छन् नै हुन्छ। अनि मानिस कुनै न कुनै क्षेत्रमा दुर्बल हुँदै गर्दा कुनै न कुनै क्षेत्रमा कमजोर हुन्छ। हामी धेरैचोटि पापसँग सङ्घर्ष गर्छौँ अनि लाग्छ नि त सक्दिनँ भनेर। कति धेरैचोटि मेरो जीवनमा एउटा यस्तो समय थियो, म एउटा पापलाई यस्तो सङ्घर्ष गरिरहेको थिएँ अनि मलाई लाग्थ्यो यसले मलाई डुबाउँछ एक दिन भनेर। डुबाएको जस्तो जस्तो पनि लाग्यो, डुबाएको जस्तो जस्तो पनि लाग्यो। हामीलाई कति टाइम लाग्छ थाहा हुन्छ नि, हामी पाप गर्दैछौँ, हामी गलत गर्दैछौँ भनेर, तर हामीले ओभरकम नै गर्नु सकिराखेको हुँदैनौँ। मलाई थाहा छ मैले यो खानु हुँदैन, तर मैले आफूले आफूलाई रोक्नु नै सकिराखेको छुइनँ। मलाई थाहा छ मैले यस्तो चाहिँ बोल्नु हुन्न नि, तर हामी रोक्नु नै सकिराखेको हुँदैनौँ। मलाई थाहा छ अर्काको श्रीमती लोभ गर्नुहुन्न भनेर, हो, अर्काको श्रीमती जिस्काउनु हुन्न भनेर, तर रोक्नु नै सकिराखेको छैन। मलाई थाहा छ मलाई चाहिँ परमेश्वरले सेवकाईको लागि बोलाउनु भएको, कमाउनु मेरो भागै होइन, तर मलाई छिमेकीको पैसा देख्छु भने त्यसपछि म त्यहाँनिर प्रतिस्पर्धा गर्न जान्छु। मलाई थाहा छ म धार्मिकतामा जिउनुपर्छ भनेर, अनि म के गरी पठाउँछु? दुष्टको मुकाबला गरी पठाउँछु म। हो, नम्रतासँग कति धेरै हामी सङ्घर्ष गर्छौँ। गाडी चलाउने मान्छेहरूको मैले देखेको कि खतरा पवित्र आत्माले भरिएको अगमवक्ताहरू पनि रोडमा पुगेपछि चाहिँ नि, रोडमा पुगेपछि उनीहरूको जीवनबाट पवित्र आत्मा सट्टै छोडेर गएको देखेको नि मैले। अघि छोडिहाल्यो, के भयो? त्यो मान्छेलाई रिस उठ्छ। अब त्यो मान्छेलाई त्यो चित्त बुझ्दैन, उसले के भन्छ, उसले आफू बाइक गरेर सबैलाई त्यहाँ गलत देखाउँछ। त्यो मोटर बाइक किन त्यसरी जाँदैछ, त्यो गाडी किन बिस्तारै जाँदैछ, उसले सबै कुरामा नै उसले समस्यालाई भेटाउन थाल्छ। गनगनाई, आत्मा संयम नभएको, त्यो भनेको चाहिँ कन्ट्रोल, सेल्फ कन्ट्रोल नभएको हो। हामी केही न केही क्षेत्रमा चुकिराखेको हुन्छौँ अनि कति धेरैचोटि हामीलाई लाग्छ म यो छोड्नु सक्दिनँ भनेर। हामी मण्डलीमा आएर धर्मी नाटक गरिदिई पनि हाल्छौँ। अनि म सधैँ पनि यो एउटा भन्ने गर्छु, जहीँ गए पनि अगाडि उभिएको सबैजना नै सन्त हो। अब अगाडि उभिएको चाहिँ सबैजना धर्मी जन सन्त हो। अगाडि उभिएको जबसम्म सङ्गत हुँदैन नि त्यतिखेर सबैजना धर्मी जन नै हो। सङ्गत भएपछि थाहा हुन्छ धर्मी जन हो कि होइन भनेर। सी अगाडि उभिएको सबैजना सन्तै लाग्छ। पुकार भाइले मलाई हेर्छ होला नि, यो दाइको जीवनमा त केही पनि छैन होला जस्तो लाग्छ। मैले पुकार हुन्छ नि, मैले अर्कोलाई हेर्छु अनि मलाई लाग्छ ए भनेर। पुकारलाई थाहा हुन्छ उसको सङ्घर्ष के हो भनेर, उसले उसको पाप उसलाई थाहा हुन्छ अनि उसले यस्तो भन्छ, म त्यस्तो चाहिँ छुइनँ होला भन्छ। पुकारले एक्जाम्पलको लागि मलाई हेर्छ होला अनि म यो दाइ जस्तो छुइनँ भन्छ होला। म अर्कोलाई हेर्छु अनि म त्यो जस्तो छुइनँ भन्छु। अनि अर्कोले त्यो मान्छेले फेरि अर्कोलाई हेर्छ, अनि त्यो मान्छेले अर्कोलाई हेर्छ अनि त्यो मान्छेले त्यो छैन जस्तो भन्छ। त्यो मान्छेले अर्कोलाई हेर्छ अनि त्यो अर्को मान्छेले फेरि पुकार भाइलाई हेर्छ अनि त्यो चाहिँ म यो भाइ जस्तो चाहिँ छुइनँ भन्छ। बुझ्दै हुनुहुन्छ नि है। पुकारले मलाई दामी देखिरहेको थियो, तर जुन मान्छेलाई म दामी देखिरहेको हुन्छ त्यो मान्छेले पुकारलाई दामी देखिराखेको हुन्छ। किन मान्छेको आफ्नो आफ्नो गिर्ने क्षेत्र हुन्छ, आफ्नो आफ्नो लड्ने क्षेत्र हुन्छ। हाम्रो लड्ने क्षेत्र कहाँ हो? हाम्रो युद्ध कति धेरैचोटि नि अहिले विश्वासीहरूको लागि एउटा ठुलो युद्ध छ। विश्वासीहरूको लागि तेस्रो युद्ध भोकमारी, यो अहिले नि भोकमारी, तेस्रो विश्वयुद्ध, सिमाना मिचाई, यो सब चाहिँ सेकेन्डरी भएको छ। यो सब चाहिँ दोस्रो स्तरमा आउने विपत्तिहरू भएको छ। यो चाहिँ दोस्रो प्रायोरिटी भएको छ। पहिलो प्रायोरिटी चाहिँ नि फोन अनि वाइफाई नहोस्, त्यो चाहिँ पहिलो प्रायोरिटी भएको छ यो पुस्ताको। धेरैजना अगमवक्ताहरू, धेरैजना अगमवादीहरू, धेरैजना पास्टरनीहरू, धेरैजना पञ्चदलीयको सेवकाईमा उभिने मान्छेहरू, परमेश्वरबाट बोलावट पाएको मान्छेहरू चाहिँ नि, उनीहरूको बोलावट चाहिँ धेरै धेरै उनीहरूको बोलावट चाहिँ फोनले खाइदिएको छ। हो, खतरा प्रार्थना गर्ने मान्छे हो नि, फोन चाहिँ लगिदिउँ त त्यो मान्छेको जीवनबाट। म केटाहरूलाई म फोन फास्टिङ राख्ने प्लान गर्दैछु कि मेरो दाजुभाइहरूलाई। अनि मेरो दाजुभाइहरूलाई मैले फोन फास्टिङ राखेपछि चाहिँ नि मलाई यो कुरा ग्यारेन्टी थाहा छ, एक महिनापछि चाहिँ विश्वले नपाएको अगमवक्ताहरू पाउँछ फेरि। साँच्ची हो। तपाईँ फोन फास्टिङ बस्नु 24 घन्टाको, जतिसुकै इम्पोर्टेन्ट फोन होस् म चलाउँदिनँ भन्नु, कोठामा आफूलाई आफूलाई चुक्कु लगाएर फोन फास्टिङ बस्नु त एक दिन मात्रै। बाइबल चाहिने पानी खानेकुरा त्यहीँ राख्नु अनि बस्नु त, तपाईँले बाइबल कति पढिसक्नुहुन्छ त्यो एक दिनमा? धेरैचोटि अहिले मान्छेहरूको लागि, उनीहरूको लागि उनीहरूको गोलियत, उनीहरूको समस्या चाहिँ उनीहरूको चुक्ने ठाउँ फोन भएको छ। म पनि फोन एडिक्ट भएको छु, म ढाँट्दिनँ। म यहाँ आएर धर्मी बन्यो भने बाउलाई चाहिँ थाहा छ हो, माथि लेखिराखेको हुन्छ। अन्त नुवाकोटमा गएर त दामी दिस् त केटा तेरो चाहिँ भनेर हिसाब किताब मिल्दैन फेरि हो, डिस्काउन्ट कुपन खोज्नुपर्छ मैले। त्यसपछि प्रभु अलिकति डिस्काउन्ट गरिदिनु न मेरो पाप भनेर अलिकति। सी मान्छे लडिराखेको छ। तपाईँले परमेश्वरभन्दा ज्यादा टाइम फोनमा दिइराख्नु भएको छ, पाप हो। गेम खेल्नु नै चाहिँ पाप होइन कि, गेम खेल्नु नै चाहिँ पाप होइन, तर परमेश्वरलाई समय नदिई गेम खेल्नु चाहिँ पाप हो। बुझ्दैन? एडिक्सन चाहिँ पाप हो। धेरैचोटि मान्छेले आमा चुरोट खानु चाहिँ पाप हो भन्छ। चुरोट खानु किन पाप हो खास? यसो सोच्नु त। रक्सी खानु पाप हो भन्छ धेरैचोटि मान्छेले, किन? ड्रग्स खानु चाहिँ पाप हो अरे, किन? बाइबलमा त काहीँ पनि त्यस्तो भनेको छैन त। बाइबलमा त यस्तो भनेको छ, अझ प्रभु येशू ख्रीष्ट आफैले खानुभयो भनेको छ। तर किन हामीले रक्सी खाँदा, चुरोट खाँदा, यो गर्दा त्यो गर्दा पाप हो? किनभने त्यसले चाहिँ हाम्रो शरीरलाई नाश गर्दछ, त्यसले पवित्र आत्माको मन्दिरलाई नाश गर्दछ अशुद्ध खानेकुराले। अनि अर्को कुरा त्यसले लत लगाउँदैछ। चुरोट चाहिँ नि एकचोटि खाएर सकिने कुरै होइन, एकचोटि खाएपछि अर्कोचोटि खानु मन लाग्छ। ड्रग्स एकचोटि खाएर चाहिँ मलाई त्यति मजाले थाहा छैन यसको बारेमा, हामीले विरम दाजुलाई सोध्नुपर्छ हो, दाजुलाई चाहिँ मजाले थाहा छ। दाजुको गवाई पनि भनिहाल्छु। दाजुको गवाई चाहिँ के हो भने बेसिकली दाजु खत्रै ड्रग एडिक्ट हो, अनि ब्राउन सुगर डिल गर्ने मान्छे हो। अहिले यसरी हाँसेर सुनिराखेको छु। मान्छेको जीवनमा मैले ड्रग्सको समस्या मैले देखेको छु, अनि यो मान्छेले लडेर आएको छ त्यो कुरालाई। दाजुको जीवनमा ड्रग्स ठुलो समस्या भयो, सेवकाई नगरेको होइन, ताप्लेजुङमा रिभाइभल छिराउने मान्छे हो, ताप्लेजुङको रिभाइभलिस्ट हो दाइ हो। भन्दै गर्दा हामी हाँस्छौँ, तर दाइको जीवनमा एउटा प्रब्लम के भयो? ड्रग्स। अनि हामी हेर्छौँ ए बिना त लडेछ नि त, अनि हामी हाँस्छौँ। हामी लडिराखेको क्षेत्र हुन्छ, मान्छेको आदत हुन्छ ढाँटिहाल्ने, ढाँटिहाल्ने। हाम्रो शरीर दुर्बल छ अनि हामी कतै न कतै चुकिराखेको छौँ, हामी कमजोर छौँ, हामी सक्दैनौँ नै हाम्रो बलमा, हामी कमजोर छौँ। अघि भने त हामी दुर्बल छौँ, हामी नश्वर हौँ, हामी भित्र इच्छाहरू छ, चाहनाहरू छ, जुन इच्छा अनि चाहनाले चाहिँ हामीलाई पापतिर लम्काउँछ, पापतिर लान्छ, अनि जुन पापले हामीलाई मृत्युतिर लान्छ। अनि जब हामी कमजोर हुन्छौँ, हामी जित्नु नै सक्दैनौँ पापलाई। पापलाई जित्ने काम, पापलाई चाहिँ शरीरले जित्न सक्दैन। जो लेखेर राख्दा हुन्छ, लेखेर राख्दा हुन्छ। यो चाहिँ ड्रग एडिक्टहरू जान्छ, उनीहरू सुधार केन्द्रमा जान्छ, टोलाउँछ, अनि सुधार केन्द्रबाट सुध्रेको जस्तो बेहोरा देखाउँछ, सुध्रेको जस्तो के देखाउँछ अरे? बेहोरा देखाउँछ होइन। अनि जसै निस्किन्छ घरमा एक हप्ता चाहिँ सोझो नि, एक हप्ता चाहिँ खत्रै सोझो, एक हप्ता त आत्मिकी पनि ड्रग एडिक्टहरू घर फर्केर। त्यसपछि के हुन्छ थाहा छ? उनीहरूभित्रको सैतानले नि बोलाइहाल्छ उनीहरूलाई, उनीहरूभित्रको दाउदले गोलियतले भनिहाल्छ, लडाइँ हेर त, च्यालेन्ज गरिहाल्छ उनीहरूभित्रको फ्लेसले। त्यस्तै हो। बिहान उठेर मैले कतिचोटि आफूले आफूलाई पक्रेको छु। बिहान उठेपछि नि मेरो कतिचोटि यस्तो भएको छ, म सुत्छु, मेरो साइडमा चाहिँ बेड साइड डेस्क छ मेरो सानो, अनि त्यसमा मेरो मल्टिप्लग्सहरू, मेरो फोनहरू अनि मेरो चक्लेटहरू, जति पनि मेरो चक्लेटहरू यतात्यता सबै मैले त्यसमा राखेको हुन्छु हो। अनि बिहान उठ्छु नि म, बिहान उठेर तन्किँदै गर्दै गर्दाखेरि चाहिँ यसो गरेर पुगिहालेको हुँदो रहेछ, अघि यसो गरेर आइ पनि पुगिहालेको हुँदो रहेछ। अनि मेसेन्जरको के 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 को नोटिफिकेसन हुँदो रहेछ, अनि थिचिहाल्छ। अनि थिच्दा थिच्दै याद हुन्छ प्रार्थनै गरेन भनेर। अनि त्यसपछि परमेश्वर तपाईँलाई धन्यवाद यो दिनको लागि, यो समयको लागि, यो दिन अनि यो समयको लागि धन्यवाद तपाईँलाई। अनि म प्रभु म प्रार्थना गर्दछु यो समयमा, परमेश्वर धन्यवाद यो दिनको लागि। अनि म प्रार्थना गर्दछु यो समयमा। तँलाई मलाई कतिचोटि भन्छ कि यस्तो खालको रिल नपठा भनेर। ए प्रभु अनि धन्यवाद तपाईँलाई। कतिचोटि मैले आफूले आफूलाई यस्तो गर्दै गरेको पक्रेको छु। प्रार्थना गर्दा गर्दै अघि फोन चलाइसकेर रिल हेरी भइसकेको हुन्छु। अघि हामी हाम्रो शरीरको विरुद्धमा कहिले युद्ध जित्नु नै सक्दैनौँ। प्रार्थना गर्दा अल्छी लाग्छ, यस हो, रियल कुरा हो, जतिसुकै आत्मिकी भए पनि रियल कुरा हो। आराधनामा आफूलाई आएको गीत गाएन भने त्यो दिन उपस्थिति नै फिल हुँदैन, भएको त्यस्तो उपस्थिति महसुस हुँदैन आफूलाई नआएको गीत गाउँदा हो। त्यो चाहिँ के भएको भने नि परमेश्वरलाई त्यो एउटा भावनाबाट गर्ने बानी भएको, शरीरबाट गर्ने बानी भएको, शरीरबाट पाप गर्ने आदत भएको, हामीलाई ढाँट्ने आदत भएको, हामीलाई परमेश्वरलाई हेप्ने आदत भएको, परमेश्वरलाई आदर नगर्ने, परमेश्वरलाई चाहिँ त को होस् भन्ने आदत भएको। तपाईँहरू प्रार्थना गर्नुभन्दा अगाडि फोन चलाउँदै हुनुहुन्छ, राति फोन चलाएर सुत्दै हुनुहुन्छ, तर तपाईँको राति सुत्नुभन्दा अगाडि धन्यवाद प्रभु भन्ने छैन भने चाहिँ नि तपाईँले परमेश्वरलाई के भनेको भने नि do what you can भनेको, के चाहिँ गर्नु सक्नुहुन्छ भनेको। मलाई तपाईँको सुरक्षा चाहिँदैन राति भनेको, मलाई यो भए पुग्छ भनेको, मलाई परमेश्वर चाहिँदैन भनेको। खास चाहिँ ए होइन नि त्यस्तो त नि, बेहोराले त्यही भन्दैछ त। अन्त विश्वास बोलीमा होइन, शक्तिमा, काममा देखा पर्छ। बुझ्दै हुनुहुन्छ है? सो तपाईँ लडेको ठाउँ देख्दै हुनुहुन्छ होला नि त अहिले, हो? यसो देख्दै हुनुहुन्छ होला छिमेकीको यताउति लोभ गरेको, यताउति हेरेको, के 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 यहाँ सङ्घर्ष गरेको। धेरैचोटि हामीले नदेखेको पापहरू हामी यति धेरै गरिराखेको हुन्छौँ। अब के गर्ने त हामीले? अब हामीले के गर्ने? हामी कमजोर छौँ, हाम्रो शरीर सक्दैन, हाम्रो शरीर दुर्बल छ। हामी सबैजनाले पत्र के भन्छ, एक्स प्रेरित 1:8 पल्टाउँ त सबैजनाले।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन, आमेन। अघि हामीले बाइबल भर्सहरू पढ्यौँ त, शरीर कमजोर छ, शरीर दुर्बल छ, हामी पापीहरू हौँ, हामी यो हौँ रे, हामीबाट असल कुरै निस्किँदैन रे, मानिसको शरीरबाट के असल कुरै आउँदैन भनेर अघि हामीले सुन्यौँ नि होइन र? बाइबलमा लेखेको छ नि त्यो कुरा। तर यहाँनिर के भन्दैछ भने नि, सबैजनाले म पछि भन्नु, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ, तिमीहरूले शक्ति पाउनेछौ। यरूशलेममा, यहूदियामा, सामरियामा अनि जगतको अन्त्यसम्म प्रभु येशू ख्रीष्टको साक्षी बन्नेछौ। अनि प्रभु येशू ख्रीष्टको साक्षी भनेको चाहिँ कस्तो मान्छे हो? जुन मान्छेले चाहिँ प्रभु येशू ख्रीष्टको जियाइलाई जिएको छ, जुन मान्छेले चाहिँ आफ्नो जीवनबाट प्रभु येशू ख्रीष्टलाई, उसको समाजलाई प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर उसको जियाइबाट चिनाउँदैछ, उसले उसको घराना, उसको परिवारलाई, उसको छिमेकीलाई, उसको देशलाई, उसको समाजको मान्छेहरूलाई प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर आफ्नो जीवन जियाइबाट देखाउने मान्छे चाहिँ साक्षी हो। आमेन। दाउदको जीवनमा यही नै भयो। अघि हामीले हेऱ्यौँ त दाउदको जीवनमा के भयो भने नि, दाउदको जीवनमा गोलियत आयो, उसलाई लगाउनु खोजेको राजाले सैन्य दलको त्यो पोसाक लगाउनु खोजेको हो, हेलमेट लगाउनु खोजेको, के के लगाउनु खोजेको, दाउदलाई फिट नै नभएको। दाउदले अघि के भन्यो? मलाई यो सबैको आदत छैन। सबैले भन्नु त आदत छैन भनेर, मलाई यसको आदत छैन भन्नु त हो। हामीलाई पापसँग सङ्घर्ष गर्ने, हामीलाई पापको विरुद्धमा लड्ने, हामी धर्मी जीवन जिउने हाम्रो आदत हुँदैन। किनभने हामी वर्षौँ वर्ष मूर्ति पूजा गर्नेहरूको हामी डिसेन्डेन्टहरू, हामी उनीहरूबाट बगिआएको सन्तानहरू हौँ। हामीमा त्यही मूर्ति पूजा छ हाम्रो रगतमा, हामीमा त्यही पापमय स्वभाव छ। यस, अनि मान्छेको स्वभावलाई मान्छेले फेर्नु सक्दैन, तर जसै पवित्र आत्मा आउनुहुन्छ नि, हाम्रो दुर्बलतामा हामीले शक्ति पाउँछौँ। आमेन। अनि यो शक्तिले चाहिँ रोगी निको पार्ने मात्रै होइन, यो शक्तिले मुर्दा बिउताउने मात्रै होइन, तर यो शक्तिले चाहिँ ख्रिस्टको चरित्रलाई हामीभित्र विकास गर्न थाल्छ। आमेन। हो, यो शक्तिले चाहिँ हामी लड्दै गरेको पापहरूमा चाहिँ यो शक्तिले भन्छ त बलियो छस्, तैँले पापलाई जित्न सक्छस् भन्छ। आमेन। तपाईँहरू सङ्घर्ष गर्दै गरेको भाव यसो सोच्नु त, तपाईँले जहाँ पाप गर्दै हुनुहुन्छ नि, त्यो पाप गरेको क्षेत्रमा तपाईँले यसो सोच्नुहोस्, पवित्र आत्मा आउँदै गर्दै गर्दा चाहिँ तपाईँले त्यो पापसँग लड्ने शक्ति पाउनुहुन्छ। आमेन। यहाँ शक्तिशाली कुरा के भएको छ भने नि, दाउदले के भन्छ भने नि, दाउदले कस्तो मिठोसँगले भनेको छ गोलियतलाई। गोलियतले सराप्छ त के हो भनेर, त भाला पनि नलिकन आएको छस्, तँलाई म च्यातिदिन्छु भनेको छ। दाउदले शक्तिशाली कुरा भन्छ, त मसँग लड्नुलाई भाला के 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 लिएर आएको छस्, मसँग एउटै मात्रै कुरा छ नि, मैले त्यही कुरा लिएर आएको छु, त्यो चाहिँ इजरायलका परमप्रभु। आमेन, आमेन, आमेन। कुरा चाहिँ गोलियत मात्रै मरेको कुरा होइन, दाउदले गोलियतलाई मारेको कुरा मात्रै होइन। कुरा चाहिँ के हो भने नि, गोलियत मरिसकेपछि त्यहाँ अरू पलिस्तीहरू पनि मारेको छ। आमेन। बुझ्दै हुनुहुन्छ है, गोलियत मरेपछि चाहिँ अरू पलिस्ती मरेको छ। जसै पवित्र आत्मा आउनुहुन्छ नि, पाप गर्नु मन, पाप गर्नुको लागि लाग्ने मन चाहिँ नि त्यो मन मर्छ। आमेन। पवित्र आत्मा आउँदै गर्दा पाप गर्नु लगाउने स्वभाव चाहिँ मर्छ। आमेन। जसै पाप गर्नु लगाउने स्वभाव मर्छ, पलिस्तीहरू मरेको छ नि, पलिस्तीहरू मरेको छ, पापहरू आफै मर्छ हाम्रो जीवनबाट। गोलियत चाहिँ हाम्रो जीवनमा पापको स्वभाव हो। कतिचोटि त्यो पापको स्वभाव चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा हुँदै गर्दा मर्छ। आमेन, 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 आमेन। अनि दाउदले शक्तिशाली कुरा के गरेको छ भने नि, गोलियतको टाउकोलाई काटिकन के गरेको छ, साउलको अगाडि लगेको छ। बुझ्दै हुनुहुन्छ है, साउलको अगाडि लगेको छ, साउलको अगाडि लगेको छ उसले। यसो सोच्नु त, अब म तपाईँलाई भन्छु, तपाईँलाई पाप गर्नु लगाउने कुरा के के हो? म तपाईँलाई भन्छु, त्यसको शिर, त्यसको शेष, शिर भनेको त्यसको इज्जत, त्यसको आइडेन्टिटी, त्यसको चिनारी काट्नुहोस् अनि लग्नुहोस् परमेश्वरको अगाडि। उसमा पार्न सक्नु भएको छैन। म तपाईँलाई भन्छु, तपाईँको जीवनमा पवित्र आत्मा चाहिन्छ। पवित्र आत्माले चाहिँ सक्नुहुन्छ। आमेन। वचन सुन्नु मन लाग्दैन, प्रार्थना गर्नु मन लाग्दैन, बाइबल पढ्नु मन लाग्दैन, तपाईँलाई पवित्र आत्मा चाहिएको छ। आमेन। तपाईँको पापको स्वभावलाई अनि तपाईँको शारीरिक अभिलाष अनि इच्छाहरूलाई मार्नुको निम्ति चाहिँ जुन शक्ति चाहिन्छ, त्यो शक्ति चाहिँ पवित्र आत्मामा छ। आमेन। हामीले जुन युद्ध लड्न सक्दैनौँ नि, प्रस्थान 14:14 भन्छ, युद्ध परमप्रभुको हो। आमेन। पापसँगको युद्ध, हाम्रो स्वभावसँगको युद्ध। आज मैले बोल्दै गरेको वचन अल्झी लाग्दो भयो होला, कस्तो भयो होला, तर म तपाईँलाई भन्छु, घरमा गएर एकचोटि फेरि यो कुरालाई रिकल गर्नु, सोच्नु, तपाईँ कहाँ लड्दै हुनुहुन्छ, तपाईँ कहाँ चुक्दै हुनुहुन्छ सोच्नु। अनि म तपाईँलाई भन्छु, त्यो ठाउँमा पवित्र आत्मालाई बोलाउनु, पवित्र आत्मा म यहाँ लडेँ। यहाँ भएको सबैजना कोही न कोही कतै न कतै चुकी नै राखेको छौँ, कतै न कतै लडी नै राखेको छौँ। अनि तपाईँले यो कुरा भन्नु, पवित्र आत्मा म यहाँ चुक्दैछु, म यहाँ लड्दैछु, पवित्र आत्मा मलाई यहाँबाट चाहिँ तपाईँले उठाउनुहोस् भनिकन। अनि जसै तपाईँले चुक्दै गरेको ठाउँ, तपाईँले लड्दै गरेको ठाउँमा पवित्र आत्मालाई बोलाउनुहुन्छ नि, साँच्चै नै तपाईँको जीवनमा तपाईँको लड्दै गरेको ठाउँ, चुक्दै गरेको ठाउँबाट चाहिँ फेरि तपाईँ चुक्नुहुन्न, फेरि लड्नुहुन्न। आमेन। तपाईँ विजयी जीवन जिउन थाल्नुहुन्छ। आमेन, आमेन। सबैजनाले भन्दा विजयी जीवन। अनि तपाईँको सबै कुरामा पवित्र आत्मालाई कल आउट गर्नु। अनि सो म यो कुरालाई भनिदिउँ, आज मैले जुन वचन बोलेँ अनि तपाईँहरूले यो कुरालाई तपाईँको जीवनमा इम्प्लिमेन्ट गर्नुहोस्। हरेक दिन पवित्र आत्मालाई तपाईँको कमजोरीमा बोलाउनुहोस्। अनि म देख्छु यो मण्डलीबाट जसै यो मण्डलीले यो कुरालाई गर्नु थाल्छ नि, हजारौँ फलहरू फलाएको देख्छु। म यो मण्डलीलाई बोल्छु, तपाईँले जसै आजको वचनलाई सुनिकन तपाईँ जानुहुन्छ अनि घरसम्म लग्नुहुन्छ, तपाईँले दैनिक जीवनको पाठ बनाउनुहुन्छ। आजको वचन चाहिँ एकचोटि बोलेर सुन्ने अनि सक्यो होइन, it's every day, every day तपाईँको कमजोरी इलाकामा पवित्र आत्मालाई यहाँ काम गर्नुहोस् भनेर देखाउनुहोस्। जसै तपाईँले त्यो गर्नुहुन्छ नि, तपाईँले यो मण्डली, तपाईँले तपाईँको जीवनमा सुधार आएको देख्नुहुन्छ। तपाईँले तपाईँको फाइनेन्सेसमा सुधार, तपाईँको आर्थिक कुरामा सुधार आएको, तपाईँको अभिषेक, तपाईँको प्रार्थना, तपाईँको विश्वासमा सुधार आएको देख्न सक्नुहुन्छ। तपाईँ विश्वास गर्नु सक्नुहुन्न प्रभुलाई भन्ने, पवित्र आत्मा म विश्वास गर्नु सक्दिनँ, मलाई शक्ति दिनुहोस् विश्वास गर्नलाई। हुन त टन्नै प्रिपेयर गरेको थिएँ मैले, तर म यहीँ अड्किन्छु अनि म यही कुरा भन्छु, यसलाई चाहिँ तपाईँले तपाईँको हरेक दैनिक जीवनमा तपाईँले यो वचनलाई लगेर जानुहोस्, एभ्री डे, हरेक दिन। आमेन। यो आमेन चाहिँ स्वर्गको अगाडि छ अनि तपाईँहरूले गर्नुहोस् यो कुरालाई। हुन्छ, धन्यवाद त्यो समयको लागि। अनि त्यसपछि यो समय फेरि पनि म मेरो प्यारो बहिनी आकृतिलाई दिन्छु। अनि हुन्छ, धन्यवाद।